भान्सामा पाक्ने तरकारीको मूल्य दिनहुँ आकसिँदा उपभोक्ता सधैँ महँगीको चपेटामा परेका छन्। न्यून आयस्रोत हुनेहरूका लागि भनेजस्तो तरकारी किनेर खान नसकिने अवस्था सिर्जना भएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार होलसेल बजारका रूपमा परिचित छ। उपभोक्ताहरूले यहाँ थोरैमा पनि एक ढक किन्नु पर्ने हुन्छ। यो क्षमता आम उपभोक्तामा हुँदैन। यही बजारको तरकारी खुद्रा बजारमा गएपछि तरकारीको मूल्य छोइ नसक्नुहुन्छ। त्यसो त होलसेल बजारमा समेत वर्षातको समयमा तरकारीको मूल्य उच्च नै हुने गरेको छ। यसो हुनुमा उत्पादन कम हुनु मुख्य कारण रहेको कालीमाटी फलफूल तथा तरकारी बजार समितिको दावी छ।
अब यो बर्सातको मौसममा चाहिँ हरेक वर्ष मूल्य चाहिँ अलिकति माथि जाने त्यो प्रवृत्ति देखा पर्छ र त्यो प्रवृत्ति यो वर्ष पनि देखिएको छ। यद्यपि यो वर्ष चाहिँ काठमाडौँ उपत्यकाको ठुलो हिस्सा काठमाडौँभन्दा बाहिर गएको छ, तापनि अब यो बर्सातको मौसममा चाहिँ विशेष गरेर उत्पादन कम हुने।
तरकारी दैनिक उपभोग्य वस्तु हो। सर्वसुलभ मूल्यमा तरकारी खरिद गर्ने इच्छा हरेक उपभोक्ताको हुन्छ। तर दिन प्रतिदिन मूल्य बढ्दा आम उपभोक्ताको भान्सामा भने जति तरकारी पुग्न सकेको छैन। न त कृषकहरूले आफ्नो श्रमको उचित मूल्य नै पाउन सकेका छन्। तरकारी बिचौलियाको कब्जामा छ। उपभोक्ताको भान्सा सधैँ महँगो हुनुमा सरकारले बजार अनुगमनप्रति खासै ध्यान नदिँदाको परिणाम भएको उपभोक्ताहरूको भनाइ छ।
के भन्नु, लकडाउन कि सरकारको लापरवाही, त्यही हो। सरकारको निगरानी चाहियो। अब सरकारको लापरवाही नै हो नि। अब जहाँ जति मन लाग्यो, जसलाई जतिखेर जे मन लाग्यो त्यही गर्छन्।
अब यो खास गरी यसमा के छ भने हाम्रो जुन अहिलेको बजार प्रणाली छ, एकदमै नियमन जुन गर्नुपर्ने सरकारले, किसानहरूले त उब्जाउ गर्ने अनि बेच्दा पनि साह्रै कम मूल्यमा बेच्नुपर्ने, कतिपय अवस्थामा उत्पादन बिक्री नभएर फाल्नुपर्ने, तर जुन किसानले 20 मूल्य नपाउने चाहिँ हामी उपभोक्ताले त्यही सामानलाई 80, 100, 4 गुणा बढी 5 गुणा फ्याँक्नुपर्ने, यो चाहिँ एकदमै हाम्रो देशको यो यसलाई म दुर्भाग्य नै भन्छु।
अहिले होलसेल बजारमा नेपाली ठुलो गोलभेडाको अधिकतम प्रति किलो 80 रुपैयाँ पर्दछ। रातो आलु प्रति किलो 68 रुपैयाँ, स्थानीय काउली 120 रुपैयाँ, प्याज प्रति किलो 32 रुपैयाँ छ भने खुद्रा पसलमा किन्न जाँदा दोब्बर भएको उपभोक्ताको गुनासो छ। हरेक वर्ष चाडपर्व नजिकिएसँगै महँगीले उपभोक्ताको ढाड भाँचिएको हुन्छ। सरकारले अनुगमनलाई प्रभावकारी बनाउने हो कि? ओमकार टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।